भगवानले एउटा कुरा देखाउनुहुन्छ कि तिमीले यो कुरा कसलाई सुनाइरहेको छौ? जसलाई जो व्यक्तिको जन्म नै जेलभित्र भएको थियो, केही समयपछि एउटा राजगद्दी प्राप्त हुने थियो, तर 14 वर्ष वनवास जानुहुन्छ। तसर्थ राधे राधे, नमस्कार सम्पूर्णमा, म कृष्ण विश्वकर्मा। मलाई सबैभन्दा महाभारतमा एकदम बढी मन परेको कुरा के भन्दाखेरि कि जब एउटा कर्ण अनि कैयौँ महाभारतको एभ्री पार्टहरू, एभ्री वर्डहरू जीवनमा लाभदायक र सन्देशमूलक छन् र पक्कै पनि चाहिँ यो कलियुगको लागि नै त्यो सन्देश हो जस्तो मलाई लाग्छ। तर त्यसमा सबभन्दा मलाई एकदम बढी मन परेको पार्ट कर्ण अनि श्रीकृष्ण भगवानको संवादलाई नै म बढी निहाल्ने गर्छु। त्यो कर्णले श्रीकृष्ण भगवानले हरेक चोटि अथवा त्यो केही संवादहरूमा श्री कर्णले चाहिँ आफ्ना दुःख दर्शाएर भगवान श्रीकृष्णसँग धेरै कुराहरू दर्शाउनुहुन्छ कि मैले समाजमा चाहिँ तिरस्कार भएँ, मैले आफ्नो योग्यतालाई कुनै पनि ठाउँमा राख्न पाइनँ, जो म हो त्यो चिजको मलाई कहिले पनि आवश्यकता लागेन, चाहे म मेरो शक्तिका कुराहरू गरौँ, चाहे म आफ्नो क्षमताका कुराहरू गरौँ, जो म छु नि त्यो ठाउँ मैले कहिले पनि पाइनँ र मलाई हरेकचोटि अन्याय नै भयो र सायद मै हुँ जो व्यक्ति जसले चाहिँ कुनै पनि ठाउँ पाएन अथवा कुनै पनि चिज चाहिँ हुनुपर्ने थियो मलाई भएन भन्न कि सक्छ भन्नुहुन्छ। त्यतिखेर श्री र जन्म पश्चात मेरो हातमा जन्मेको केही पलमै मलाई मृत्यु थियो। जसले आफ्नो आमाको कोखबाट जन्म लिन साथ उसको आमाको कोखबाट अरू कोही पुऱ्याइयो। अब भन, अन्याय तिमीलाई भएको छ या अन्याय मलाई भएको छ? त्यो भगवान्ले भन्न खोजेको कुरा यो हो कि जीवनमा जो पनि छ एउटा भलाइको लागि भएको छ। यो भगवान्को लीला हो, तर सन्देश दिन खोजेको तपाईँ हामीलाई हो कि यो धरतीमा सुखको लागि छ त, सुखै सुखको लागि छ त। भगवान् श्रीरामको कुरा गर्दाखेरि पनि यहाँनिर त्यही कुरा नै आउँछ कि जसलाई जीवनमा सधैँभरि एउटै समय हुँदैन। जब भगवान्हरू यो धरतीमा अवतरित हुनुभयो र पनि उहाँ कहिल्यै पनि चैनसँग बस्नु भएन। सुख दुःख, राम्रो नराम्रो हरेक चिजलाई चाहिँ मान अपमानलाई चाहिँ सहेर चाहिँ यो धरतीले हामीलाई सन्देश दिनुभयो। राधे राधे।